पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला नगर्देर चिन्ता, ला दोष बापाले दिएर आइज चिन्ता, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दछु कुरो, खल्ती मनाको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु पाउलीदेखि पछि लुटो, भात आएपछि बनी चाहिने, चिया खाने बेला बनी चाहिने, झन् या साथीभाइ बता त पकडमा पाइने त्यो पकडको भात चुरोट मजाले खाइदे, यो पोसो पोसो दुवा गोलो गोलो दुवा चुरोट त बनाइने पास गर्नु मुला, ऊ हेरे यतै आयो तेरो बुवा भात मुला।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार दर्शकवृन्द, भिजन नेपाली HD हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु रिमा मगर र आज हामी सानो फुच्चे भाइसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ जनगन्धर्व। आज उहाँको एउटा गीत पनि रेकर्डिङ भइसकेको छ, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ भाइ।
हजुर नमस्ते।
गीत रेकर्डिङ भइसक्यो, कस्तो भयो?
गाह्रो भयो।
गाह्रो भयो? के के कुरामा गाह्रो भयो?
त्यस लाउको धर हजुर खाऊ पेटो मान्नु भने यसमा गाह्रो भयो। अनि फेरि त्यसमा पनि दिन रात आँखा बढी सपनाको ओहिरो दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो भने यसमा नि यस त्यो गाह्रो भयो।
कस्तो तिमीले बाहिर त्यो के सारङ्गी रेटेर गाउने र भित्र गएर स्टुडियोमा गाउँदाखेरि कति फरक पायो?
धेरै खुसी लाग्यो भित्र गएर आज त्यो पाएँ,
खुसी लाग्यो हो। आज गीत रेकर्डिङ भएको छ, त्यही गीत सुनौँ है पहिला।
हस्। नाम लोकदोहोरीमा गाउँछु। नाम मेरो जनक गन्धर्व थरे, गन्धर्व थरे, आकाशको सानो छै धरती मेरो गए, धरती मेरो गए, सारङ्गीको धुन, सारङ्गीको धुन, के बोल्न सक्ने ए दैव मेरी आमा हुन्, के बोल्न सक्ने ए दैव मेरी आमा हुन्। यो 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 आँख दिन रात आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो यो कहिले पुग्छु फिल्म हलमा, कहिले बसमा गाउँछु, कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु, आधी पेट खान्छु। यो यो सारङ्गीको धुन, सारङ्गीको धुन, केही बोल्न नसक्ने ए दैव मेरो बाबा हुन्, केही बोल्न नसक्ने मेरो बाबा हुन्।
एकदमै राम्रो छ। आफै बनाएको हो यो गीत?
सिसो दारी बनाइदिनु भए।
शिशिर दाइले बनाइदिनु भएको हो?
हजुर
भाइले जस्तो आफ्नो परिवारलाई पैसा पठाइदिनुहुन्छ हो?
हजुर।
कति पठाइदिनुहुन्छ?
अहिले त पठाउन्न, पहिला पठाउँथेँ 5-6 हजार कर गरिदिन्थेँ।
कति मन्थली?
हजुर।
महिनामा 5,000 हो? कसरी कमाउँथ्यो?
सारिङ बजाएर
सारङ्गी बजाएर बाटोमा बसेर कि कहाँ?
गाडी गाडीमा।
गाडी गाडीमा पनि जानुहुन्थ्यो, फिल्म हलमा पनि जानुहुन्थ्यो है?
हजुर।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले शिशिर दाईसँग घुम्ने, गाना निकाल्ने, अनि कसो ठुल्ठुला कलाकार गरेर भेट्दाखेरि खुसी लाग्छ।
हो, को को कलाकारलाई भेट्यो?
रश्मि तामाङ दिदीलाई भेटेँ, अनि फेरि त्यो अनिस गायकलाई भेटेँ, अनि फेरि अर्को त्यो पैसा कसले बनाए पैसा भन्ने गायकलाई भेटेँ, अनि फेरि अर्को के त अरू को खै तिन धेरैलाई भेटेँ, नाम थाहा छैन।
अनि जतिलाई भेट्यो सबैभन्दा राम्रो को लाग्यो?
सबै।
सबै राम्रो लाग्यो?
हजुर
सबैभन्दा बेस्ट चाहिँ को लाग्यो?
सबै।
अनि सानो बाल कलाकार अशोक दर्जी अनि अर्को भाइलाई पनि भेटिसकेको छ, मनिषलाई पनि है?
हजुर। मनिषलाई भेटेँ, अशोकलाई भेट्न अझै बाँकी छ।
भेट्ने इच्छा छ कि नै?
गाना निकाल्ने, गाना चर्चित भएपछि अनि अशोकलाई भेट्न जाने।
अब गाना निक्लिएपछि पक्कै पनि चर्चित हुनुहुन्छ होला, त्यसपछि अशोकलाई भेट्ने इच्छा छ।
हजुर।
अब गीत फेरि अर्को रेकर्डिङ गर्नु पर्यो भने कोसँग गीत गाउन मन छ?
शिशिर दाइले मैले गएको अहिले। अनि हजुर हजुर।
अहिले चाहिँ शिशिर दाईसँग गाउनु भएको छ। अनि अब कोहीसँग गाउन मन छ कि नै? कोही नेपाली गायकहरूसँग अथवा अशोक दर्जी, मनिष मध्ये कोसँग गीत गाउनु?
मन छ। असिङ, अशोक अनि तम्बा बोरा थोपीको छोरासँग, अनि खै सबैसँग गाउने मन छ।
एआर बुढाथोकी अनि अशोक दर्जीसँग गीत गाउन मन छ है?
हजुर। अनि फेरि त्योसँग मनिषसँग, अनिस।
मनिषसँग। अनि घरमा के गर्नुहुन्छ? गीत रेकर्डिङ भएको थाहा छ कि नै आमा बुवालाई?
आज त भयो।
आज भयो, कहिले भन्ने?
हजुर। उहाँ गयो हेर्छन् गाउँमा।
अनि फोन गर्नुहुन्न घरमा बाबा आमालाई?
फोनै छैन बाबासँग।
हो,
हजुर। मेरो पनि छैन फोन।
तिम्रो पनि छैन? अनि तिम्रो दिदी भिनाजु यहीँ काठमाडौँमा हुनुहुन्छ? दिदी भिनाजु कि दिदी मात्रै?
म दिदी बिना छु, तुलसीपुरै बिहा भयो।
तुलसीपुरमै भएको छ हो?
हजुर।
अनि दिदीहरूले के भन्नुहुन्छ?
के भन्नु न
के भन्नुहुन्न? हो? अनि भाइले चाहिँ पढाइ छोडेको अरे हो?
मैले।
त्यही त, तिमीले कतिमा पढ्दा पढ्दा छोडेको?
हजुर। भाइ 3मा।
3मा। किन छोडेको?
भाइलाई पढाउने लागि अवस्था पर्यो, बाबाआमालाई पाल्न लागि।
बाबुआमालाई पाल्नलाई छोडेको?
हजुर।
अब पढ्ने कि नै?
पढ्ने
कहाँ पढ्ने? यहीँ काठमाडौँ पढ्ने कि दाङ?
यतै काठमाडौँ दाङ भयो, दाङ काठमाडौँको स्कुल फेरि फिस भइया, दुईवटा स्कुलले बना।
काठमाडौँ। दुईवटा स्कुलले भनेको छ। कुन कुन स्कुलले भनेको छ?
एउटा अनाथ बालक स्कुल त्यो राम्रो लाग्यो मलाई, त्यो एउटा ठुलो बोर्डिङ, त्यो पनि बोर्डिङ हो, अनाथ स्कुल भन्यो। अनि फेरि तर अर्को बोर्डिङ भन्दा मलाई अनाथ तिनी सर त्यो लाग्यो, राम्रो रमाइलो लाग्यो।
हो
आफ्नो आफ्नो जस्तै भाइ बहिनी दुःख पाएको भाइ बहिनी भेटेँ अनि खुसी लाग्यो। अनि त्यहाँ पनि त्यो नयाँ नयाँ न्युज नेपालको त्यति बर्थडे भएको थियो त्यसो बेला, अनि त्यति 7 लाख कम थिएन सेयर पुग्यो भनेर।
हो हो।
अहिले फेरि त्यति पुग्यो, खै अहिले थाहा छैन
अब भाइले चाहिँ कुन कलेज सेलेक्ट गर्छ त? कुनमा पढ्छ? कलेजमा, स्कुल?
कसले
तिमीले कुन कलेज, कुन स्कुलमा पढ्ने?
त्यो नाम थाहा छैन।
नाम थाहा छैन?
हजुर
पढ्न चाहिँ पढ्छ, पढ्नु पऱ्यो नि होइन? गीत गाउनलाई पनि राम्रो पढेको मान्छे चाहिन्छ पछि, हो किन?
हजुर।
अब एउटा गीत सुन्नेछौ फेरि ऱ्याप।
हस्। ए हजुर बाउले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा एउटा बिर्की छाती, बोतलको पानी लिया आकाशकै सानी लिया हितेच गयो पिउने बानीले यो तेरो बा मेरो बा माछा मार्न गएको तेरो बाला पुच्छर मेरो बाला टाउको यो बोरा बुढो बाटे नाम मेरो सेरे आँखा डेरो जिर्यो नाम हेर्दा आँखो रातो रातो तरुनी त के जान्छ मेरो सातो बाउ पनि छिस आमा पनि छिस कलेज म जाँदाखेरि तिर्नुपर्छ फिस यो खानुपर्छ किस सरको र मिसको सर जिन किस यो आधी घन्टा पछि हेर्दा जुइटै ठिस यो नाम मेरो सिरी यो अचेलको केटाहरूले देख्नु हुन्न केटी थोतो बागमा हालिहाल्छन् आमा भन्दा जेठी यो लाउ एक दर हजुर खाऊ पेटो मानौ मनको रोहर सानो तिनो ओथो लाग्ने सानो यो
यो गीत पनि शिशिर दाइले नै बनाउनु भएको कि आफै?
के
यो गीत अहिले गायो नि,
अरे यो ऱ्याप अनि अर्को गाना।
अर्को गाना हो। अनि शिशिर दाईसँग र लक्ष्मण दाईसँग एकदमै नजिक हुनुहुन्छ, को राम्रो लाग्छ?
हजुर। दुवै।
दुवै राम्रो लाग्छ। अब शिशिर दाईको सबैभन्दा मनपर्ने पक्ष के हो त तिमीलाई?
सबै मनपर्छ,
सबैमध्ये एउटा बेस्ट लागेको एउटा भन्न सकिँदैन?
एउटा त भन्न सक्दैन।
नराम्रो नि
हुन्छ त्यो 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 मन रुन्छ नि, त्यो मलाई यति धेरै माया गर्थेँ मैले, अनि मलाई आज यसरी माया गरेन, खै त्यो हामीलाई पनि के त अहिले कसले माया गर्छ भने त्यही भएर मैले सबैलाई भन्छु।
सबैलाई भन्छ।
हजुर।
अनि लक्ष्मण दाईको सबैभन्दा के मनपर्छ?
त्यहाँको मोबाइल।
मोबाइल मनपर्छ?
हजुर।
किन मोबाइल मनपर्छ?
त्यसमा भिडियो हेर्ने,
भिडियोहरू धेरै हेर्छ अरे हो? के के हेर्छ?
Game video. हजुर।
गेम भिडियोमा सिरियलहरू पनि धेरै हेर्छ हो? कुन कुन सिरियल हेरिरहेछ नेपाली?
आजकल त अर्कै तिनी अर्कै के हो त, तिनीहरू जुन नयाँ आयो नि त्यही हेर्छु।
मेरी बादशाही, भद्रगोलहरू हेर्छ कि नै?
हजुर हेर्छु,
अब फेरि सिरियलहरूमा खेल्नलाई, अभिनय गर्नलाई केही अफरहरू आयो भने गर्छ कि नै?
गर्छु,
कुनबाट आएपछि गर्छ
कोही त्यो थाहा भएन।
थाहा भएन। अनि भाइलाई र्याप गीत नै मनपर्छ है?
हजुर।
र्यापर चिन्छ कि नेपाली र्यापरहरू?
चिन्छु, तर नेपाल ऱ्यापरको तिनीहरू कोही मन पर्दैन, भिटेन फ्यानमा।
भिटेन मनपर्छ? भिटेनको फ्यान।
हजुर।
ल भिटेनको एउटा र्याप गीत भन्।
बिहान पोनी चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तल पोनी दुला नगर्देर चिन्ता, ला दोस्त बापाले डेर आइछ चिन्ता, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पोनी खान्छु त्यसैले गर्दछु कुरो, खल्ती मनाको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु पाउलीदेखि पछि लुटो, भात आएपछि बनी चाहिने, चिया खाने बेला बनी चाहिने, झन् या साथीभाइ बता त पकडमा पाइने, त्यो पकडको भात चुरोट मजाले खाइदे, यो पोसो पोसो दुवा गोलो गोलो दुवा, चुरो त बनाइने पास गर्नु मुला, ऊ हेरे यतै आयो तेरो बुवा भात मुला भात, बाउदेखि डराएर थरर क्यामेरा, ला मुला यसको बाउले चुरो चिक्को पाएर पनि हानिरा, यो जासुङ नछोर है मलाई आज त्यो के भुले
पछि भिटेन जस्तै चर्चित र्यापर बन्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
गाउन पढ्न पनि।
गाउनुपर्छ? बन्न सकिन्छ?
हजुर
बन्न सकिन्छ जस्तो लाग्छ?
पढेपछि बन्न सकिन्छ जस्तो लाग्छ।
पढ्नु पनि पर्यो अनि गाउनु पनि पर्यो।
हजुर
अनि भाइको घरहरू बनाउने काम पनि भइरहेछ, कस्तो कहाँसम्म पुग्यो?
हजुर। त्यो माथिसम्म त तल तलै सहयोग पनि आइरहेको छ अलिअलि, कसैले 5-6 हजार, कसैले 10,000 20,000 10,000 कसैले त्यहाँ।
घर बनाउने काम भइरहेछ।
हजुर
अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै तिम्रो घर बनाउने जति पनि सहयोग गर्नु भएको छ,
सहयोग गरिदिनु होला, अनि लाइक गरिदिनु, भिडियो सेयर कमेन्ट सबैको भिडियो अनि गरिदिनु होला, सहयोग गरिदिनु होला, अनि घर बनाउनु लागि सहयोग गरिदिनु होला, त्यो भन्न चाहन्छु।
घर बनाउनलाई सहयोग गरिदिनु होला।
लास्टमा नमस्ते।
धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.